नेपालको जस्तै फेडरल सिस्टम जुन वर्ल्ड लेभल छ नि, वर्ल्ड लेभलबाट जुन प्लानिङ हुन्छ हाम्रो, जस्तै बटम अप एप्रोच भन्ने खालको हिसाबले यो डिजाइन गरेर अब कम्युनिटी पार्टिसिपेसन बढाउने, evidence based local decision making गर्ने उद्देश्यले बनाइएको थियो। तर अलिकति ग्राउन्डबाट हेर्दाखेरि के यो बटम अपबाटै आइरहेको छ त? प्लानिङदेखि लिएर डिसिजन मेकिङदेखि लिएर माथिबाट ल कम्युनिटी बनाएर सल्लाह गरेर माथिसम्म पुगिरहेको छ कि माथिबाट तल आइरहेको छ भन्ने कुरा?
हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालन सम्बन्धी ऐन 2074ले प्रष्ट रूपमा सातवटा चरणहरूको विषयमा कुराकानी गरेको छ। पहिलो चरणमा के गर्ने, दोस्रो चरणमा के गर्ने। पहिला हाम्रो यो फेडरल सिस्टम आउनुभन्दा अगाडि 14 स्टेपहरू थियो लोकल चाहिँ हाम्रो स्थानीय सरकारले त्यतिखेर गाउँपालिका, गाविस, नगरपालिकाले गर्ने। अहिले सातवटा चरणहरूमा गरिएको छ। यदि वास्तवमै त्यो सातवटा चरणहरू कानुनमा उल्लेख गरिएको चिज है, त्यो कानुनमा उल्लेख गरेको कुरालाई टेकेर हामीले काम गर्ने हो भने एक्चुअल पिपुलको भोइस चाहिँ त्यहाँनिर चाहिँ देखिन सक्छ। तर चाहिँ मैले अघि नै भने नि, रिसोर्समा चाहिँ आजको दिनमा पनि इलाइटहरूकै यो त्यो हिसाबले इलाइटहरूको कब्जा हुने भएको कारणले चाहिँ एक्चुअल रूपमा बटम अप नभएको अवस्था पनि हामी देख्न सक्छौँ। तथापि वार्ड भनेको आफैमा ग्रासरुट लेभलको एउटा युनिट हो क्या।
एकदम एकदम।
है, आफैमा ग्रासरुट लेभलको एउटा युनिट हो। त्यो भएको त्यहाँ भएको वडाध्यक्ष, त्यहाँ भएको वडा सदस्यहरू मेरै प्रतिनिधिहरू हुन् के, मेरै छिमेकीहरू हुन्। म जस्तै मान्छेले आज त्यसको प्रतिनिधित्व गरिरहेको छ। हिजो चाहिँ सानो बजेट एउटा गाउँ विकास समितिले, नगरपालिकाले पाउँथ्यो भने आज चाहिँ त्यो एउटा वडाले त्यसको तुलनामा एकदमै धेरै ठुलो बजेट चाहिँ उसले के अरे आफूले योजना निर्माण गरी सञ्चालन गर्न पाइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भने त्यो सात चरणको सिद्धान्त अनुसार 100% नभए पनि ओरिएन्टेसन त्यता छ। अब मैले अघि नै भने, हाम्रो जस्तो चाहिँ अल्पविकसित मुलुकमा अलिकति माथिबाट ड्राइभ गर्ने अवस्था त रहन्छ नै छ। त्यसको लागि हामीले निरन्तर फाइट चाहिँ गरिराख्नुपर्छ।